नमस्कार, म भरत तामाङ, हाम्रो पार्टी केन्द्रीय सदस्य। विशेष गरेर आजको यो भिडियो बनाउनुको मुख्य उद्देश्य के हो भन्दाखेरि विगत केही दिन अगाडि मात्र प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समिति अध्यक्ष अनित थापाज्यूको एउटा भिडियो हेर्न पाएँ, उहाँको बयान सुने कि दार्जिलिङमा जति पनि ब्रिज, बाटो, सार्वजनिक भवन, जति पनि विकासमूलक कामहरू गर्नु छ त्यो सबैको जिम्मेवारी सरकारको हो अनि सरकारले नै बनाउँछ र सरकारको काममा बाधा नदियोस् भनेर डिएम एसपीहरूलाई विभिन्न सामाजिक कार्यहरू जो चाहिँ भइरहेको छ, जनताले मिलेर ब्रिज रोड बनाउने कामहरू गरिरहेको छ, त्यो बन्द गर्नु भन्ने एउटा उहाँको आदेश त होइन, म त रिक्वेस्ट सुने। र त्यसै सन्दर्भमा मैले उहाँलाई प्रश्न तेर्साएको थिएँ कि कहिलेसम्म कुन कुन प्रोजेक्टहरू पुरा गर्नुहुन्छ भनेर मैले प्रश्न गरेको थिएँ। तर उहाँको त उत्तर पाइनँ, तर एकजना उहाँकै पार्टीको भरौटे भन्छु म, थुतुने भन्छु, किन उहाँको थुतुना मात्रै चल्छ, अरू त केहीमा पनि काम लाग्छ जस्तो लाग्दैन। थुतुनेले जवाब दिनु चाहिँ आएछ, तर मैले उहाँकोबाट पनि, त्यो थुतुनेबाट पनि म सन्तोषजनक मैले चाहिँ जवाब पाइनँ। र फेरि अहिले भर्खरै म दार्जिलिङ बजारतर्फ आइरहेको समय झट्ट सम्झनामा आयो अनि मैले त्यहाँनिर एउटा भिडियो गर्न पाएँ कि 2019 को लोकसभा चुनाव अगाडि जिटिएबाट जिटिए चिफले एउटा टेन्डर गरेर हाम्रो सोम दोस्रो विभागमा जुन सार्वजनिक भवन निर्माणको कार्य सुरु गरेको थियो, 2019 को लोकसभा चुनाव अगाडि खालि 12वटा पोस्ट बनियो। अनि अस्ति भर्खरै विगत लोकसभा चुनाव 2024 मा 5 वर्ष पछाडि एक गाडी बालुवा झारियो, त्यही पनि अहिले त्यहाँ छैन, त्यहाँबाट अरू अन्तै कता सारियो। त म जिटिए चिफलाई फेरि पनि प्रश्न तेर्साउन चाहन्छु कि 5 वर्षमा तपाईँले एक गाडी बालुवा झार्नु 5 वर्ष लाग्छ भने सार्वजनिक भवन कम्प्लिट गर्नु कति वर्ष लाग्छ, यो भनिदिनुहोस्। अनि अर्को उकालो आउँदै गर्दा सोम चियाबारीको सोम फाटकदेखि लिएर बालुवासम्मको जुन बाटो 4 किलोमिटर बाटो सडक चाहिँ विगत 11 डिसेम्बर 2020 को दिन तपाईँकै चेयरम्यान तपाईँ हुँदाखेरि नै शिलान्यास भएको हो। यो 4 वर्षसम्म तपाईँले खन्नु मात्रै हुँदैछ, अहिले पनि जेसिबी लगाएर खन्ने काम भइरहेको छ। तर 4 वर्षसम्म तपाईँलाई 4 वर्ष एउटा 4 किलोमिटर रोड खन्नु मात्रै 4 वर्ष बेसी लाग्छ भनेदेखि त्यो बाटोलाई कम्प्लिट गर्नु कति वर्ष लाग्छ, यो तपाईँले भनिदिनुहोस् भनेर। तपाईँले भन्नु तपाईँलाई पर्खिरह्यौँ भनेदेखि त हामी त भोकले मर्छौँ नि, जनता त भोकले मर्छ। र तपाईँले राजनीति मात्रै नहेर्नुहोस्, तपाईँको बयान मैले हेर्दा एकदम राजनीतिले ओतप्रोत मात्रै देखेँ मैले, होइन। तपाईँले यो भनिदिनुहोस् त कति समय सीमा, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, कति वर्ष लाग्छ तपाईँलाई 4 किलोमिटर बाटो बनाउनु, कम्प्लिट गर्नु? 5 वर्षमा एक गाडी पल्लो झार्ने व्यक्तिले चाहिँ दार्जिलिङको विकास कहिले गरिसक्नुहुन्छ, कहिले दार्जिलिङको समस्या समाधान गरिसक्नुहुन्छ, स्पष्ट भनिदिनुहोस्। अनि त्यहाँ तपाईँलाई म यहाँ एउटा भिडियो गरेर पठाउँदैछु, यो भिडियो सार्वजनिक गर्दैछु म मिडियामा, यो भिडियो राम्रो हेर्नुहोस् त, प्रमाण छ त्यहाँनिर। समाजले आज सार्वजनिक भवन नभएर त्यो तपाईँले लगाउनु भएको 12वटा पोस्टमा बाँसको भाटा लगाएर बिहा मरौ सामाजिक कार्यक्रमहरू जे पनि हुँदैछ त्यसरी टार्ने काम भइरहेको छ। कहिले कम्प्लिट गर्नुहुन्छ? यदि तपाईँले सक्नु हुँदैन भने चुप लागेर बस्नुहोस्, सरेन्डर गर्नुहोस्। तपाईँ इलेक्टेड भइसक्नुभयो, तपाईँ नोमिनेट हुँदा सुरु गरेको काम इलेक्टेड हुँदा कम्प्लिट हुँदैन भनेदेखि कहिले कम्प्लिट हुन्छ? यदि सक्नुहुन्न भने तपाईँले सक्दिनँ भनेर सबैको अगाडि भनिदिनुहोस्, म सक्दिनँ है, मेरो हैसियतमा छैन भनेर भनिदिनुहोस्। दुनियाँभरको त्यो बगम फुसे कुरा गरेर जनतालाई अल्मलाउने कुरा नगर्नुहोस्। अनि समस्या त यस्तो यस्तो समस्याहरू छ जुन चाहिँ हामी समस्या तपाईँलाई अहिले फिलहाल देखाउँदैनौँ, अझै छ, खोज्दैछौँ, देखाउँदै जाँदैछौँ जनताको हरेक समस्या कहाँ कहाँ समस्या हुँदैछ भनेर। हामीले तपाईँको विरोध गरेको होइन, आलोचना गरेको। तपाईँलाई आलोचना गर्दाखेरि तपाईँ खुसी हुनुपर्छ। म त खुसी हुन्छु मेरो गल्ती देखाइदियो भनेदेखि, किन भन्दाखेरि चाहिँ म त्यो गल्ती सुधारेर सही गर्नु सक्छु नि त।
तर तपाईँहरूले त खालि विरोध मात्रै सम्झिनु हुँदो रहेछ। त्यसलाई विरोध होइन, आलोचना हो। तपाईँले गर्नुभएको ठाउँ कामहरू सही भएको छैन भने हामीले देखाउँदैछौँ, यहाँ सही भएको छैन भनेदेखि त्यसलाई विरोध होइन, आलोचना भनेर सम्झिनुहोस् अनि त्यो कामलाई ठिक गर्नुहोस् न। हामी स्याबास भन्छौँ, स्याबास जिटिए चिफ, स्याबास अनित थापाज्यू भन्छौँ। र तपाईँ नबोलेर त्यो भरौटेहरू, मुखौटेहरू, त्यो थुतुनेहरू, थुतुना मात्रै चल्ने व्यक्तिहरूलाई अगाडि लगाएर बिचराहरूलाई किन गाली खुवाउनुहुन्छ? गाली नखुवाउनुहोस्, बरु भुल स्वीकार्नुहोस्, सबैले क्षमा गरिहाल्छ भन्दै मेरो यो तपाईँलाई सुझाव छ। अनि सुझावलाई सकारात्मक लिनु या नकारात्मक लिनु त्यो तपाईँको सोच हो। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।